जनतालाई हामी जनार्दन मान्दछौँ। जनार्दन भनेको भगवानको रूप। जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइएका। चुनाव त आओस्, एउटा यता फर्किया, एउटा उता फर्किया, चतुर्मुखी ब्रह्माका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका त्यस्ताहरूको झुन्डलाई एउटा सदस्य किन दिने भने अस्तिका दिन त एउटा पूर्जा लिए क्या र दल भनेर, दलको पूर्जा। यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्दैन, खोपिल्टो खन्छ। एक दुईजना मान्छे पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिनँ, तिमीले सम्झाएको बुझ्दिनँ, तिमीले सम्झाएको मान्दिनँ, धरोधर्म मान्दिनँ भन्छ। के गर्नु? एकएक दर्जनका 10वटा पार्टी मिल्यो भने कति हुन्छ? 10 दर्जन नै त भयो होला नि, होइन र? एकएक दर्जन मान्छे भएका 10वटा पार्टी मिल्दा 10 दर्जन भने 120 होइन? नेकपा एमाले ढोडका लौरा समातेर जङ्गार तर्ने पार्टी होइन, बनेकोलाई गिराउने त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै सुनको दिन एक उदाउँछ रे। कसले उदाउँछ? उदाउँछ भनेपछि सूर्यले उदाउने होइन र? सुनको दिन एक उदाउँछ रे भनेको सूर्य उदाउँछ, सूर्यले सुनको दिन ल्याउँछ रे। नेकपा एमाले सूर्य वाहकले सुनको दिन एक ल्याउँछ रे। लक्ष्मीप्रसाद देवकोटाले सूर्य चिन्ह देख्न पाउनु भएको थिएन, नेकपा एमाले बनेको देख्न पाउनु भएको थिएन, त्यसकारण सुनको दिन एक उदाउँछ रे मात्रै भन्नुभयो। त्यसपछि बाँकी रह्यो सुनको दिन एक उदाउँदा झलमल्ल सूर्य उदाउँछ रे भन्न बोल्नुभयो। नेकपा एमाले सुनको दिन एक ल्याउँछ रे त्यो भन्न बोल्नु। नेकपा एमाले ढोडका लौरा समातेर जङ्गार तर्ने पार्टी होइन, ढोडका लौरा समातेर कोशी गण्डकी तरिन्छ भन्ने ठान्दैन, योसँग पौडिएर तर्ने क्षमता छ। यो त धेरै भएर मेहनत गर्यो भने त कहाँ कहाँदेखि टाढा टाढा हुन्छ फुलबारी, त्यहाँसम्म गएर यत्रो चुच्चोमा कति मह टिप्छ होला त्यो मौरीले, तर घारभरि मह नै। एउटा सानो मौरीले त मिलेर गऱ्यो भने त्यत्रो मौरी घार भर्छ भने महले, हामी त उसको जस्तो चुच्चो मात्रै छैन, हामीसँग हात छ, खुट्टा छ, सङ्गठन छ, सामर्थ्य छ। जति बेला आफ्नो सरकार ढाल्नका लागि अरूसँग मिलेर आफ्नो सरकार ढालिन्छ र अर्काको सरकार बनाउँदै क्रान्ति गरे भन्ने धक्कु लगाइन्छ, त्यस्ता बेलामा खोइ यता पनि नेता छन् भनेर पार्टी अल्मलिन्छ, यता पनि नेतै देखिन्छन् भनेर पार्टी अल्मलिन्छ। युवा अल्मलिँदैनन्, सडकमा उत्रिन्छन्, प्रतिगमन मान्ने छैन भन्छन्। पार्टी फुटाउने, सरकार गिराउने, प्रदेश प्रदेशमा सरकार गिराउने, प्रदेश प्रदेशमा एमालेको सरकार बन्न नदिने, बनेकोलाई गिराउने त्यस्ता खालका कुलङ्गार नेताहरू यस पार्टीमा जन्मिए। लामो समयसम्म मधुकैटभले जस्तो दुःख दिएर, कमलको फुल हल्लाएर, सूर्य चिन्हलाई धक्का दिएर, हँसिया हतौडालाई धुजा धुजा पारेर, हाम्रो यात्राका बाटामा खाल्टा खाल्टा खनेर लामो समय दुःख दिएर अस्तिका दिन त एउटा पूर्जा लिए क्या र दल भनेर, दलको पूर्जा। कस्तो बुद्धि होला? यत्रो महासागर जस्तो पार्टी निर्माण भएको छ जसले देश बनाउने अभियान हाँकेको छ, यत्रो महासागर जत्रो पार्टी छ जहाँ पौडी खेल्न पुगेन भनेर खाल्टो खन्छ पर्दैन। केही मान्छेलाई सम्झाएर सकिँदैन, सम्झाएर सकिँदैन, बुझाएर सकिँदैन। अहिलेसम्म इतिहासमा बहुत छिटो मान्छेलाई कन्भिन्स गर्ने, सम्झाउने क्षमता द्वापरयुगमा भगवान कृष्ण भन्छन् नि, कृष्णमा थियो। अर्जुनले लडाइँ गर्दिन भन्दाखेरि लड्न पर्छ भनेर एकछिन सम्झाएपछि जुरुक्क उठेर धनुबाण उचाल्थे भने। त्यस्तो कृष्णले पनि सम्झाउन नसकेर चक्र चलाउनु पर्थ्यो कतिपयलाई। मान्दै मान्दैन भनेर कसम खाएपछि, एमाले सिद्ध्याइ छोड्छु भनेपछि, जनताका हितहरूलाई ध्वस्त पार्छु भनिसकेपछि, देशलाई अप्ठ्यारोमा पार्छु भनिसकेपछि, विदेशीको दलालीमा कसम खाएर लागिसकेपछि सम्झाएर हुन्छ? पार लागेन। हामीले सम्झाउन खोज्यौँ, हामीले बुझाउन खोज्यौँ, सम्झाएर बुझाएर पार लागेन। कति गर्दाखेरि पनि पार लागेन। मैले 20औं पल्ट फोन गरेँ, 8 पल्ट जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ गएर धाएर भेटेँ, सम्झाएँ। मैले सम्झाउँदा दुनियाँ सम्झिन्छ, एक दुईजना मान्छे पानी समातेर कसम खान्छन्, तिम्रो कुरा सुन्दिनँ, तिमीले सम्झाएको बुझ्दिनँ, तिमीले सम्झाएको मान्दिनँ, धरोधर्म मान्दिनँ भन्छ। के गर्नु? एक दुईजना, एक दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। एक दुईटा पात पहेँलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। अहिले हेर्नुहोस् त, कमिटीहरूका टुसा पलाएको हेर्नुहोस् त, महिलाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी लाग्दैछन्। त्यसकारण नयाँ नयाँ पालुवाहरू पलाउँदैछन्, नयाँ नयाँ हाँगाहरू हाल्दैछन्। म सुन्छु मोर्चा गर्छन् अरे, एमालेसँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। एमालेसँग एक्लै कसैले नचिताए हुन्छ, लड्न सक्दैन कोही, सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे, मिलेर लड्ने अरे। एक एक दर्जनका 10वटा पार्टी मिल्यो भने कति हुन्छ? 10 दर्जन नै त भयो होला नि, होइन र? एक एक दर्जन मान्छे भएका 10वटा पार्टी मिल्दा, अनि 10 दर्जनले 10 दर्जन भने 120 होइन? 120 जनाको मोर्चा कसेर एमालेसँग लड्ने। माधव नेपालका कति नक्कली नाम समेत निकालेका समेत जोड्दा, नभएका समेत जोड्दा, दोहोरिएका समेत जोड्दा 55 र 29 त्यतिजना मिलेर एमालेसँग लड्ने। उहाँहरू कुरामा लड्न सक्नुहुन्छ, काममा होइन, मैदानमा होइन, व्यवहारमा होइन। कसै कसैले भन्ने गर्छन् नेकपा एमाले कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीहरूमध्ये प्रमुख पार्टी हो, कम्युनिस्ट आन्दोलनको प्रमुख धार हो भनेर। त्यो त साँचो हो, तर त्यति मात्रै होइन, नेपालको राजनीतिको प्रमुख धार नेकपा एमाले हो। नेपालको लोकतान्त्रिक आन्दोलनको प्रमुख धार नेकपा एमाले हो। यसकारण यो कम्युनिस्ट आन्दोलनमध्ये ठुलो मात्रै होइन, देशका सम्पूर्ण पार्टीहरूमध्ये ठुलो हो, सम्पूर्ण आन्दोलनको नाइके हो। यो पार्टी देश गुरु हो, देश नेता हो यो पार्टी। यस पार्टीले देशलाई प्रशिक्षित गर्दछ, कसरी विकासको बाटोमा अगाडि बढ्ने भन्ने कुरा जनतालाई बताउँछ, साथ लिएर चल्छ। जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइयो। चुनाव त आओस्, नेकपा एमाले चुनावमा जवाब दिनुपर्छ यो सबै कुराको। यी सबै खुद्रा षड्यन्त्रहरूको एकमुष्ट थोक जवाब दिनुपर्दछ। महालक्ष्मी नगरपालिकामा अरू पार्टीले एउटा सदस्य पनि चिप्ल्याएर लान नपाओस् भन्ने कुरा यहाँका साथीहरूले ध्यान दिनुपर्छ। एउटा सदस्य पनि किन दिने अर्कोलाई, जोसँग दृष्टिकोण छैन, केही छैन, विचार नभएका, एउटा यता फर्किया, एउटा उता फर्किया, चतुर्मुखी ब्रह्माका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका, देश विकास के हो भन्ने थाहा नपाएका त्यस्ताहरूको झुन्डलाई एउटा सदस्य किन दिने भने, किन दिने एउटा सदस्य? त्यस कारण कहीँ पनि दिनु हुँदैन। यस प्रदेशमा प्रादेशिक हिसाबले यहाँ प्रदेश निर्वाचन क्षेत्रमा एउटा पनि दिनु हुँदैन। सङ्घीय निर्वाचनमा नेकपा एमाले जित्नु पर्दछ, अरूले जित्नु हुँदैन। यहाँ प्रदेशमा को उठ्छ मलाई अहिले थाहा छैन। नेकपा एमाले उठ्छ र त्यसले शानदार ढङ्गले अरू सबैको एकातिर जोड्दा कम्मर कम्मर मात्रै हुनुपर्छ तिनीहरूको उचाइ, सबै एकातिर जोड्दा नेकपा एमाले सर्लक्कै माथि हुनुपर्छ। यो म किन भन्दैछु? तपाईँहरूको हिसाबले, तपाईँहरूको विश्वासले। र मेयर उपमेयर को उठ्छ भोलि, वडा अध्यक्ष को उठ्छ मलाई थाहा छैन, त्यति बेर निर्णय होला। तर जो उठ्छ त्यसले जित्छ शानदार ढङ्गले। हामी अरूसँग प्रतिस्पर्धा गर्ने हो, आपसमा प्रतिस्पर्धा होइन, आपसमा छिनाझप्टी होइन, अरूसँग प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा के भन्ने र त्यसलाई प्रतिस्पर्धा भन्ने गर्छन्। प्रतिस्पर्धा हामीले हुन दिने नै होइन, प्रतिस्पर्धाभन्दा धेरै पर छोडिदिनुपर्छ अरूलाई। तर चुनावी भाषामा उम्मेदवार उठिसकेपछि त्यसलाई प्रतिस्पर्धी भन्ने चलन छ। प्रतिस्पर्धी हुन्छन्, प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धी हुन्छन्, हामी धेरै अगाडि बढ्छौँ। हामी अगाडि बढ्ने त्यसरी हो। जनतालाई हामी जनार्दन मान्दछौँ। जनार्दन भनेको भगवानको रूप, जनता जनार्दन। जनताका बैरीहरूप्रति हामी चट्याङ जस्तो हुन्छ। यी शालीन हुन्छन्, यी नम्र हुन्छन्, यी विष नभएका सर्प हुन्, यिनले डस्दैनन्, यिनले टोक्दैनन्, घरमा पालेका बिराला जस्ता हुन्। नङ्ग्रा छ तर चलाउन सक्दैन, दारा छ चलाउन सक्दैन। यी मुसा जतिको पनि छैन, मुसो समाउन खोज्यो भने त्यसले टोकिदिन्छ औँला। यी मुसा जतिका पनि छैनन्, यिनलाई जे गरे पनि हुन्छ भन्ने यदि विपक्षीले ठान्छ भने बडो गल्ती गर्नेछ। नेकपा एमाले पन्जा देखाएर नङ्ग्रा फिजाएर हिँड्दैन, यस्तो गरेर राखेको हुन्छ, सिंहले राखे चाहिँ बेत्र। आवश्यक पर्यो भने निकाल्न पनि बेर लाउँदैन। त्यसका विरुद्ध जो देशघाती छ, जो देशको अहित गर्छ, जनताको अहित गर्छ, जसले बलको भाषा बोल्छ, जसले दमनको बाटो लिन्छ, त्यस्तासँग मुकाबला गर्छ भन्ने कुरा मात्रै मैले भनेको।